मणिमुकुन्द फिल्म प्रोडक्सन प्राली प्रस्तुत गर्दछ सन्देशमूलक टेलिसिरियल।
जस्ताको तस्तै। भत्किएर बिग्रिसक्यो देशको रीतिथिति।
भ्रष्टाचारले जरा गाड्यो बढ्यो विसङ्गति।
अफिस गयो पैसा बिना कामै केही बन्दैन।
नेता उस्तै जनतालाई मान्छे नि गन्दैन।
तल माथि माथि तल जता हेऱ्यो उस्तै।
तल माथि माथि तल जता हेऱ्यो उस्तै।
महँगीले जनताको ढाड सेक्यो मस्तै। जे जे देख्छौ त्यही त्यही भन्छौ जस्ताको तस्तै।
जे जे देख्छौँ त्यही त्यही भन्छौँ जस्ताको तस्तै,
जस्ताको तस्तै,
जस्ताको तस्तै, जस्ताको
जस्ताको तस्तै।
जस्ताको तस्तै।
नाइ भन्न पनि त भएन नि बुढो। त्यत्रो साउजी आएर घरमै आएर पसल उद्घाटन छ, बुढाबुढी नै आउनु होला भनेपछि त जान पर्यो नि त। अनि हजुरलाई फेरि मसँग हिँड्न किन गाह्रो त नि?
त्यो त तिमीले त ठिकै भन्यौ, तर अब त्यो पसलको त्यत्रो ठुलो पसलको उद्घाटनमा गइसकेपछि त केही न केही सामान त किनिदिनै पर्यो। अब मलाई त्यो पनि अलिकति मन परेको छैन है। अब म चाहिएकोले त त्यो सामान किन्ला, उसलाई काम लाग्ला, नचाहिएकोले त त्यो सामान किनेर के गर्ने त्यहाँ, उसलाई चाहिने सामान त्यहाँ हुन्न भने अनि घरमा लगेर कहाँ राख्ने? ल यहाँ हिँड हिँड।
कहाँ यस्तो भन्नुभएको हजुरले? बोलाइसकेपछि केही केही सामान त लिन पर्यो नि त।
ए हस् बाबा हस्, अब तिमीले जे भने नि मैले हस् भन्न पर्यो के रे, त्यसो भएर म हस् बहादुर भएँ। अब हस् हस् भन्न परेपछि म हस् बहादुर नभएर के भएँ त? म हस् बहादुर। ल हिँड, अब हेरे यस्तो धर्का बाटाबाट बाटो काट्न पर्छ, त्यहाँ फेरि जताततै पाइबाट जाने काट्ने होइन नि। हिँड बिस्तारै हिँड यहाँ फेरि। यो देख्यौ, धन्दा मारेन आवाराले, बाटो काट्ने बेला बोल्न हुन्न भन्दैछु म, हेरेर हिँड्न पर्छ, धन्दै मारेन आवाराले।
उठ्नु उठ्नु,
यहाँ
हिँड्नु हिँड्नु जानु, धन्न मारेन।
खै तपाईँ कागजपत्र मान्छे हानेर हिँड्नु मिल्छ?
सर
जेब्रा क्रसिङमा कसरी हिँड्ने तपाईँलाई थाहा छैन? मोबाइल फोन युज गर्न मिल्छ? अनि हर्न बजाउने, स्पिडमा हिँड्ने, तपाईँको यो
अलि हतार थियो सर, इमर्जेन्सी काम थियो, त्यही भएर छिटो छिटो हिँड्न खोजेको।
हतार भन्दैमा जेब्रा क्रसिङमा हर्न बजाउने अनि स्पिड हिँड्ने त्यो गर्न त मिल्दैन नि सर। अनि कागजपत्र साथमा हिँडाल्नु पऱ्यो। अनि एक्सिडेन्ट पारिदिनु भयो जेब्रा क्रसिङ लिएर पैदल यात्रीलाई। जेब्रा क्रसिङ भनेको के हो तपाईँलाई थाहै छैन। पैदल यात्रीले बाटो क्रस गर्ने ठाउँ जेब्रा क्रसिङ, त्यो ठाउँमा तपाईँले हर्न बजाउने, स्पिड चलाइदिने गरेर हुन्छ?
कानमा मोबाइल हालेर हिँड्नु।
कानमा मोबाइल युज गर्ने। मोबाइल निकाल्नुहोस्। तपाईँ कागजपत्र छै छैन?
घरमा छ सर, मैले ल्याएको छैन, हतार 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 भएको
ल तपाईँको त अब गाडी साइडमा हुन्छ, साइड लगाएर अनि कागजपत्र
होइन सर, इमर्जेन्सी काम छ, यसो छोडिदिनु न, त्यो पछि मेरोमा एक
अनि एक्सिडेन्ट पारेर हिँडिसक्यो, कसरी छोडिदिने तपाईँलाई? जेब्रा क्रसिङ लिएर त्यसरी हिँड्नुभयो।
प्लिज सर छोडिदिनु, अलिकति हतार छ कि sir, please please sir please एकछिनलाई छोडिदिनुहोस्, एकछिन मेरो गल्ती भयो, अबदेखि म कहिले गर्दैन सर, प्लिज एकछिनलाई छोडिदिनुहोस्, अलिकति हतार छ, म इमर्जेन्सीको लागि डुब्रिएको थिएँ, त्यही भएर सर यस्तो भयो भाइ।
तपाईँ गाडी साइड लाउनुहोस्। ल ल ल ल ल ल ल ल ठिक छ।
यस्तालाई छोड्नु हुँदैन सर।
हामीले
यस्ताले जथाभावी जेब्रा क्रसमा सकेको हर्न बजाएर अनि बालक वृद्धहरूको मुटु कमजोर हुन्छ। अनि आफूले जेब्रा क्रसको के हो भने तपाईँलाई थाहा छैन।
अझ यसले माफी मागेर छोड्नु हुँदैन सर, कारबाही गर्नुपर्छ। एकजनालाई छोड्यो भने अर्को पनि फेरि गल्ती गर्छ, त्यसले गर्दा सजाय गर्नै पर्छ यस्तालाई। ल ल साइड लाग्नु, साइड साइड।
धन्न ज्यान बच्यो बुढी। हेर यस्तो पनि हो, यस्ता आवाराहरू नियम कानुन थाहा छैन केही छैन, त्यसै हिँडेका छन्। मलाई त चाहिँ नि त्यो उद्घाटनमा जान मन पनि लागेको त होइन नि, हुन त यस्तै हो।
भो नरिसाउनु, पसलमा उद्घाटनमा जाँदाखेरि पनि फेरि यहाँ आउँदाखेरि सामान किन्न पर्छ भनेर रिसाएर आएको भन्लान्। नरिसाउनु, भइगयो, हिँड्नु जाम।
रिसा छैन रिसा छैन, के को रिसाउँथे र? के म रिसा जस्तो देखिएको छु र?
देखिया छैन, देखिया छैन। हजुर हाँस्दा त बिहेको मण्डपमा बस्दाखेरि मुसुक्क हाँसे जस्तो देखिया। जाम हिँड्नुहोस्।
तिमी पनि ती उहिलेका कुरा नगर न। ल हस् हस्, अब म त तिमीले जे भन्यो नि हस् हस् भन्ने भएँ के अरे, हस् बहादुर त परेँ नि। ल हेर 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 त हेर, जेब्रा क्रसिङबाट बाटो नकाटेर त्यो डिभाइडरबाट त त्यो बाटो नकाट्ने भनेर त्यस्तो ढिस्को बनाएको छ, उक्लेर बाटो काटेका छन्। ल हेर, अब हो त नि।
हो त नि, नहिँड्नु पर्ने, झन् त्यहीँबाट हिँडेछन्।
अब हामी जेब्रा क्रसिङबाट आउँदा त धन्दै मारेन आवाराले, त्यस्तालाई चाहिँ नि दुर्घटना भएर हुन्छ र?
त्यही त
ल हेर त्यस्तो छ।
हो त नि।
नियम कानुन भने त मान्छेलाई थाहै छैन। यी पैदल यात्रुको पनि बुद्धि आउने कहिले होला खै? हामी बुद्धि आएको भनेका त यस्तो भइयो। ल हिँड जाऊँ जा।
म्याडम रोक्नु, सर म्याडमहरू, तपाईँहरूलाई जेब्रा क्रसिङको बारेमा थाहा रहेनछ। तपाईँहरूले यता दिवालबाट बाटो क्रस गर्ने होइन, तपाईँहरू पैदल यात्रीको लागि जेब्रा क्रसिङ बनाइदिएको छ। यसरी बाटो क्रस गर्दा तपाईँहरूलाई गुडिरहेको गाडीहरूले तपाईँहरूलाई हान्न सक्छ र ज्यान पनि तपाईँहरूको जोखिममा हुन्छ। त्यही भएर तपाईँहरू सधैँ जेब्रा क्रसिङबाट पालना गर्नुपर्छ। यसरी तपाईँहरूले बिच सडक खण्डबाट के अरे यो सडक पार गर्नु हुँदैन।
हतार थियो, खुत्ता आइहाल्यो, अब त जेब्रा क्रसिङबाटै पार गर्ने हो। त्यो त नियम पनि त्यही हो। हामी थाहा हुँदा हुँदै पनि हामी आफै गल्ती गर्छौँ।
थकै लाग्यो, बसौँ न त एकछिन, एकछिन सुस्ताएर जाऊँ।
बसौँ बसौँ बुढा, जाम दिदी थकै लाग्यो।
ल सुस्तार्न त बसौँ त। यस्तो यो घाम पनि छ कति साह्रो।
हिँड्दा हिँड्दै थकै लाग्यो बुढा, बुढेसकाल लाएर पनि होला। ए बुढा, बरु एउटा कार किनौँ न, तपाईँले सर र कार चलाउनु, म मजाले बस्ने के। एउटा कार किनौँ है।
त्यो कुरो त ठिकै हो, तिमीले ठिकै भन्यौ। अब मैले हुन्न पो कहिले भनेको छु र? अहिले बिहा गरेको पनि 34 वर्ष भइसक्यो। तिमीले माग राख्दै जान्छौ, मैले हस् हस् भन्दै जान्छु। अनि तिमीले माग राख्ने भएर तिम्रो नाम माग कुमारी, मैले हस् हस् भन्ने भएर मेरो नाम हस बहादुर, होइन त बुढी?
ह्या, तपाईँको कुरा मलाई मन परेन।
किन मन परेन बुढी?
कतिपटक भन्दाखेरि तपाईँले एउटा पनि माग पुरा गरेको होइन, त्यसै माग कुमारी भन्नुहुन्छ।
अनि के तिम्रो माग मैले पुरा नगरिदिए के छिमेकीले पुरा गरिदिएका छन् त?
ह्या, यो बुढा पनि जिस्किने बानी।
ए फोन आयो, फेरि कसको फोन आयो? हेलो, के रे छोरीको माग्न आएछन् अरे छोरीलाई। अनि केटाहरू कहाँ कहाँ हुन्? काठमाडौँबाट। ए अनि के गर्नु पर्यो त मैले? सिना हेर्न पर्यो। ए अनि के लगन जुराइदिन पर्यो? ए ल, ए हुन्छ हुन्छ, ल ल ल। कहिले कतिखेर अहिले भर्खर कि कहिले? ए भर्खरै। ए यहाँ एउटा उद्घाटनमा जान हिँडेको हो के रे?
अब हामी त्यहाँ यसो उद्घाटनमा पुगेर खुस्स पुगेर आइहाल्छौँ है त। ल ल म राखेँ, ल ल हुन्छ। देख्यौ, मलाई चाहिँ त्यो उद्घाटनमा जान मन नलागेको, त्यहाँ पैसा खर्च गर्न पर्ने, अब यता पैसा आम्दानी हुने मेसो आयो। त्यो पहिला पल्ला अरे साइलाकी छोरीको बिहा हुनेवाला भयो अरे, काठमाडौँबाट केटाहरू हेर्न आएछन् अरे, लगन जुराइदिन पर्यो अरे, चिना हेरिदिन पर्यो अरे। खाने मुखालाई त जुङ्गाले पनि छेक्दैन के, तकदिरमा त लिएरै आइरहेछ के खाना त। ल अब चिना हेर्न जाने,
यहाँ उता पसलमा जाने हो के?
जाने जाने जाने, त्यहाँ गएर फेरि उहाँ जाउँला नि त। ल ल जा। पण्डित कुबेर हुँ कि पण्डित कुबेर, पैसा खेलाउन त तिम्रो चाँदामै लेखेकै हो।
लेखेको छ चाँदामा। जति पैसा कमाए पनि आफूलाई दुःखले छोडेको होइन के रे। गोबर फाल्न, घाँस काट्न, चुलो चौको, भाँडा माझ्न, यसो गर उसो गर, मेलापाता सबै आफै गर्नुपर्छ। कहिल्यै सुख पाइएन जति पैसा कमाए पनि। अरूका श्रीमती सर्र बाइकमा चढेर हिँड्छन्, बुढा अगाडि बुढी पछाडि बसेर। आफूलाई पनि जहिले पनि कुम्लो बोकिआछ, पछि पछि हिँडिआछ। आफूलाई यहाँ हिँड्दा हिँड्दा थकाइ लागिसक्यो, कि कार किन्नु कि बाइक किन्नु नि।
किन्छ कार बाइक, के यहाँ मर्नु छ र? म त किन्दिनँ,
कार किन्ने बाइक किन्ने जतिका मरिया त।
म त किन्दिनँ कार पनि बाइक पनि, के मर्नु छ र? कार बाइक किन्ने हो भने पहिला बैतरणी गरेर अनि बल्ल किने हुन्छ।
राम्रोसँग चलाउनु पर्यो नि, जथाभावी चलाएपछि त दुर्घटना भइहाल्छ नि। कार किन्ने बाइक किन्ने जति सबै मरिया त।
आफूले मात्रै राम्रोसँग चलाएर हुन्छ र? आफूले राम्रोसँग साइडमा चलाएर हिँडे पनि अर्काले चाहिँ नि रङ साइडबाट ड्याममा ठोकाइदिन्छ र ज्यानै जान सक्छ। लिन्न म त कार सार बाइक साइक, बरु यसै लखर लखर हिँडेकै ठिक छ। 2 दिन भयो भने व्रत त बाँचिएला।
हजुरको कुरा पनि को छ र त्यस्तो लापरवाही गर्ने?
को छ र भन्छौ? छन् ती नक्कली लाइसेन्सधारी, नक्कली लाइसेन्स ल्याएकाहरू गाडी चलाउँछन् नक्कली लाइसेन्सले, अनि मोटरसाइकलको भित्रको पाइप, त्यो साइलेन्सर पाइपको भित्रको निकालेर बाटा टाटा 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 गर्दै बाटै थर्काउँदै सातै खाने गरेर हिँडाल्छन्, अनि ल्याएर ड्याममा ठोक्छन्। छन् नि त्यस्ता ती आवाराहरू। अनि के गर्ने त्यस्तासँग?
अनि त्यो सिकेर नजानिकन त्यस्ताले कहाँबाट लाइसेन्स ल्याउँछन् त? कसले दिन्छ तिनीहरूलाई लाइसेन्स?
दिन्छन् नि लाइसेन्स। त्यस्ता आवारा गुन्डालाई किन लाइसेन्स चाहियो र? त्यसै पनि चलाउँछन्, तैपनि लाइसेन्स त त्यो मोटरसाइकल र कारको मात्रै हो र? पैसा तिरेपछि त जहाजको लाइसेन्स पनि सित्तैमा आउँछ। मान्छे हेरेर बिरामी जाँच्ने डाक्टर त नक्कली आइसके, ड्राइभरको त के कुरा। म त गाडी त किन्दै किन्दैन, मलाई त अझै कति बाँच्नु छ, कतिजनाको कर्मकाण्ड गरेर उम्काउनु छ, कतिजनाको बिहा गरिदिनु छ, कतिजनाको स्वस्ति शान्ति गराइदिनु छ। किन्दिनँ म त गाडी त। अब यहाँ त्यो नक्कली लाइसेन्सको चाहिँ नि के दुःख छ र? पैसा भए पैसा भए जति पनि जे पनि आउँछ, घरमै आउँछ, ट्रायल दिन जान नै पर्दैन।
त्यस्तो हो र भनेको।
हो त के अरे, ए यहाँ फोन आइसक्यो फेरि, कसको हो? हेलो, ए अँ हो, म पण्डित कुबेर बोलेको। अँ ल भन्नुहोस् के पर्यो? ए ए माथिल्लो टिमुरबटे मुखिया बा हो र? सिरियस हुनुभएछ? ए अनि के गर्न पर्यो त महाराज? ए बैतरणी गरिदिनु पर्यो अरे। बैतरणी? ओहो ल ल, हामी यहाँ एउटा कार्यक्रममा हिँडेका छौँ, त्यहाँ एउटा पसल उद्घाटनको कार्यक्रममा, त्यहाँ गएर त्यो कार्यक्रम सकेपछि हामी त्यहाँ आइहाल्यौँ। ल हुन्छ ल। देख्यौ, चाँदा लेखेपछि पैसा त बर्सेको वर्षै हो। अब टिमुरबटे जिमुवल बा सिरियस भएको छन् अरे, सिकिस्त छन् अरे, उनको बैतरणी गरिदिनु पर्यो अरे। अब बैतरणी गरिदिएपछि त एउटा कोरली गाई त आउने भइहाल्यो, अब फाइदै फाइदा। जिमुवल बा हुन् टिमुरबटे, भसक त लैनो गाई नै दिन पनि बेर छैन तिनले त, दुध त कति खान्छ कति खान्छ।
दोकानमा गएर उहाँ सामान फेरि फेरि हेरी हेरी किनौँला भनेको यी बुढाले फेरि नलाने भए।
फेरि फेरि हेरी हेरी फेरि फेरि सामान किन्ने भए बुढालाई पनि त फेरि त भइगयो नि।
खालि न्यु खोज्ने कुरा मात्रै गर्ने, कसले के भने आएर। ल ल हिँड्नु, उद्घाटनमा जाऊँ।
ल हिँड हिँड हिँड।
साथै हजुर कहाँबाट आउनुभएको?
म धनगढी नगरपालिकाबाट आएको।
हजुर,
अनि धनगढीमा पनि नगरपालिका उपमहानगरपालिका बनाउने कुरा छ। हामीले बुटोल नगरपालिका उपमहानगरपालिकाको एकदम राम्रो व्यवस्था छ अरे भनेर चाहिँ सुनेर चाहिँ भ्रमणको लागि हामी हिँड्दै आएको। अब यो के के छ त यो बुटोल उपमहानगरपालिकामा यसो हेरौँ भनेर आएको। के छ त यो बुटोल उपमहानगरपालिकाको?
यहाँ त हजुरको ठुल्ठुला घरहरू बनिएका छन्, बाटो पनि ठुल्ठुलो यहाँदेखि भैरवासम्म राम्रो जोडिएको छ, विकासको राम्रो यहाँ पूर्वाधार छ, औद्योगिक क्षेत्र पनि अब खोल्दैछ।
हजुर, राम्रो त छ भन्नुहुन्छ। हेर्नुहोस् त यो चोकमा यस्तो चाहिँ खाल्टाखुल्टी अझै बनाउनु भएको रहेनछ, जताततै खाल्टाखुल्टी छ। यही हो त राम्रो भनेको, उत्कृष्ट नमुना भनेको यही हो त।
यो त खाल्टाखुल्टी त हजुरको अब भइहाल्छ नि, यो यस्ता खाल्टाखुल्टी अरू पनि ठाउँमा छ, तर यसको व्यवस्था पनि बिस्तारै हुँदै जान्छ, हामी गर्दैछौँ, यो गर्दै जाँदैछौँ हामी।
यसलाई त गराउनु पऱ्यो नि हजुर।
ल हेर्दै हिँड्नुहोस्, यो यस्ता खाल्टा त कति छ कति हेर्दै आउनुहोस् त मेरो पछि पछि।
ल जाउँ, ल ल जाउँ, ल। यो बुटोलको उपमहानगरपालिका उत्कृष्ट उत्कृष्ट भन्छन् होइन? यही त यत्रो यत्रो तिनकुने चोकमा खाल्टा कसरी उत्कृष्ट भयो? हामीले चाहिँ धनगढीमा पनि यस्तै खाल्टा खनेर उत्कृष्ट बनाउने हो कि कसो हो?
यो त सामान्य कुरा हो नि, यस्ता खाल्टाखुल्टी त भइहाल्छ नि, जन्मिनासाथ मान्छे कहाँ तन्नेरी हुन्छ र, बिस्तारै बिस्तारै हुँदै विकास हुँदै जाने त हो नि।
यो चोकलाई के भन्छ यो ठाउँलाई?
यो त बुटोलको प्रख्यात चोक, यसलाई हामीले तिनकुने चोक भन्छौँ।
उत्कृष्ट नगरपालिका उपमहानगरपालिकामा यो हजुर यत्रो अस्पताल छ, यो के पानी जमिया छ, यो के माछा पोखरी बनाउनलाई हो र?
हिजो साँझ ठुलो बर्सात भएको थियो, त्यसले गर्दाखेरि यो खाल्टामा पानी जमेको, त्यस्तो खासै केही होइन हजुर।
हजुर,
यसलाई त हामी बिस्तारै सुधार गर्दै गइहाल्छौँ नि।
कि उत्कृष्ट हुनलाई नगरपालिकाले बाटो बाटो माछा पाल्न खोजिएको छ र कसो हो हजुर?
फेरि हजुर अर्को महिना घुम्न आउनुभयो भने हामीले यसलाई सर्र पिच गरेर टल्ल टल्ल टल्किनी गराएर सर्व उत्कृष्ट नगरपालिका बनाउँछौँ हामीले।
ओहो, ल हेर्नुहोस् त, यो दार्सी इन्टरनेसनल होटलको सामने यो विदेशी पाहुनालाई देखाउनलाई हो कि कसो हो यस्तो बनाएको?
होइन कि होइन हजुर, त्यति साह्रै नभन्नुहोस्, मैले पहिल्यै तपाईँलाई भनिसकेको छु नि, एक महिनापछि हेर्न आउनुहोस् त, यो सबै समस्या समाधान भइहाल्छ नि।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। श्री स्वस्थानी व्रतकथा पूजा विधि। ओम नमो शिवाय, ओम नमो भगवताय। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
नमस्कार,
ओहो पण्डित बा नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
चिन्नुभयो हजुरले?
हो कि चिन्यो नि, किन नचिन्ने
नमस्कार नमस्कार।
आरामै हुनुहुन्छ?
हो। अब सब ठिक छ।
ए ए
हजुरहरूलाई कस्तो छ?
राम्रै छ, कुशल मङ्गल छ।
हजुर त त्यहाँ जुन एक्सिडेन्ट हुनुभएको थियो नि, अनि कस्तो छ त अहिले हजुरलाई?
के सोधेछौ तिमीले मलाई? तिमी आफ्नो ड्युटी पुरा गर्न नसक्नेले म त पण्डित कुबेर पो त देश खाएर शेष भएको। तिमी जस्तो काँचो मान्छे, म तिमी जस्तो काँचो मान्छे हुँ।
होइन पण्डितजी किन रिसाउनु भएको हो यसरी?
खै के भएको,
होइन पण्डित बा, म कसरी काँचो भएर?
कसरी हुनु नि? खोइ यो जेब्रा क्रसिङको मतलब के हो? किन यो जेब्रा क्रसिङको मतलब राख्दैनौ तिमीहरूले? खोइ यिनीहरूलाई चाहिँ नियम पालना गर्न लगाएको। जेब्रा क्रसिङमा आएर गाडी रोक्छन्, त्यहीँ उकाल्ने ओह्राल्ने गर्छन्, त्यहीँ आएर चर्को हर्न बजाउँछन्, मान्छे हिँडिरहेको वास्ता गर्दैनन्, मान्छेलाई चाहिँ नि त्यहीँ कीर्तन जस्तो गर्छन्। त्यहाँ आएर अन्तभन्दा झन् स्पिडमा चाहिँ नि गाडी चलाउँछन्, चर्को हर्न बजाउँछन्, मानिसलाई पार गर्न दिँदैनन्। बुढाबुढीको केटाकेटीको त साथै जाने गरेर त्यहाँ चाहिँ नि हर्न बजाउँछन्, त्यस्तो स्पिडमा ल्याउँछन्। खै तिनीहरूलाई नियम सिकाएको? त्यही भएर तिमीहरू काँचो बनेको। त्यस्तै हो। हिजो म र मेरो श्रीमती धन्दै मरिएन। कसो म त पाको मान्छे पण्डित, पाको पण्डित भएर पो कसरी कसरी म बचेँ। हिजो धन्दै मारेनन्। यस्तो तरिका हो।
होइन बा, हामीले त यिनीहरूलाई सिकाएको सिकाइ छौँ, तर के गर्ने, यी मूर्खहरूले टेर्दै टेर्दैन हाम्रो कुरा।
जनताहरूले पनि टेर्दैनन्, गाडीलाई पनि चिन्दैनन्, गाडी आएको पनि ख्याल गर्दैनन्। अब पुलिसलाई मात्रै कति दोष दिने, अब सबै हामीले देखिराखेको हुन्छ हिँड्दा डुल्दाखेरि। अब पुलिसलाई मात्रै दोष दिएर गाली गरेर पनि हुने हो र के छ र? पुलिसले त्यो निर्देशन दिएअनुसार कसैले पालना गरे पो राम्रो हुन्छ र।
हो त नि।
ती नोटरीलाई कारवाही गर्नु नि, किन कारवाही गर्दैनौ त?
कारबाही त गर्छौँ नि, कारबाही गर्छौँ भनेर लगेर खोरमा राख्यो, माथिबाट फोन आउँछ, त्यो त मेरो मान्छे हो छोडिदिन पर्यो भन्छ। नछोडिदिउँ भने आफ्नो जागिरै जान्छ, अनि के गर्ने त?
इमान्दार नोकरी गर्दा जागिर गए जान्छ, इमान्दार नोकरी त गर्नै पर्छ नि। जागिर जान्छ भन्ने डरले आफू बेमानी काम गर्न हुँदैन।
जागिर त जान्छ जान्छ, रासन पानी सबै बन्द हुन्छ, अनि केटाकेटीले के खान्छ? अनि तपाईँलाई भन्न पो सजिलो
हो, त्यही भएर त देश बिग्रिन्छ त। यिनै नेता हुन्, यिनै मन्त्री, यिनै सचिव हुन् देश बिगार्ने। इमान्दार प्रहरीलाई चेपुवामा पारेर इमान्दारिताको जागिर गर्न पनि नदिने, इमान्दारिता देखाउन पनि नदिने, देश सेवा गर्न पनि नदिने, यिनीहरूले चेपुवामा पारेर आफ्नो स्वार्थ लुट्ने। यस्ताले गर्दाखेरिमा देश भाँडिन्छ, बिग्रिन्छ। यी बाँदर हुन्, बाँदर। आफ्नो घर पनि नबनाउने, अर्कालाई पनि बनाउन नदिने, यी बाँदर हुन्, यी देश भँडुवा हुन्। यिनीहरू आफू पनि सप्रिन्नन्, अरूलाई पनि सप्रिन दिन्नन्। यो देश आफूले त सपारेनन् सपारेनन्, अरू गर्छु सपार्छु भन्नेलाई पनि सपार्न दिँदैनन्।
हो। ठिक भन्नुभयो, हामीले त सकेसम्म गरेकै छौँ नि।
हो, मलाई पनि थाहा छ प्रहरीहरू इमान्दार छन्, इमान्दारितासँग उनीहरूले आफ्नो ड्युटी पुरा गरेका छन्। तर यिनै देश भणुवाहरूले उनीहरूलाई चेपुवामा पारेर गर्न दिएका छैनन्। उनीहरूको चाहिँ इमान्दारितामा कालो धब्बा लगाएका छन्।
पण्डित बाजे ठिक भन्नुभयो, यो
ठिक भन्नुभयो।
ठिक भन्नुभयो पण्डित बाबाले, एकदम राम्रो।
राम्रो कुरा हो।
ल ठिक छ। अब यो कुरो हामीले त जे छ साँचो बोल्नपर्छ। हामी धर्म मान्ने मान्छे, हामीले भगवानको आस्था गर्ने मान्छे हौँ। हामीहरूले चाहिँ देशमा कोही पनि नबिग्रोस्, सबैको हित चिताएर बोल्नै पर्ने हुन्छ। कसैलाई राम्रो नलागोस्, लागोस् नलागोस्, त्यो कुरो आफ्नो ठाउँमा छ। त्यसो हुँदाखेरिमा यहाँहरूलाई पनि अब राम्रै लागेको होला यो कुरो पक्कै पनि। अब यहाँहरू पढ्ने यो हाम्रो प्रहरी भाइहरू अन्यायमै पर्नु भएको छ, चेपुवामै पर्नु भएको छ। आउनुहोस्, अब भगवानको प्रसाद टिका लगाउनुहोस्, प्रसाद फुल लिएर जानुहोस्, आउनुहोस्।
ल ल पण्डित बा लगाइदिनुहोस्।
ल ल ल, अब अरू जे गरे नै हिजो म लाई चाहिँ नि गाडीले हिर्काउँदा त उठाउन आएको थियौ नि, तिमीले मेरो त उद्धार त राम्रै गरेका छौ, तिमीलाई भलो होस्, तिम्रो चाहिँ नि बालबच्चा सबै चाहिँ नि सुख शान्तिसँग पाल्न सके। ल ल ल भाग्यमानी भए।
हस्।
ल आउनुहोस् टिकाले।
ल पण्डित ल टिका लगाइदिनु।
हस्, भगवान्ले रक्षा गरून्, सुख शान्तिमय जिन्दगी बितोस्, तपाईँ हाम्रो लामोसँग समयसँग भेटघाट हुँदै रहन पाइयोस्। आउनुहोस्,
ल पण्डित भएर टिका लगाइदिनु, हामीलाई पनि आशीर्वाद दिनु।
भगवान्ले आशीर्वाद दिउन्। मैले चेताउने यही शुभकामना हो। तपाईँलाई सधैँ राम्रो होस्, फुलोस् फलोस्, मनले चेताएको पुगोस्। हस्, भगवान्ले रक्षा गरून्। हस्, लौ त भुलेर।
हजुरले पाठ गर्न थाल्नुहोस्।
अब पार गर्नुहोस्।
कैलाश शिखरे रम्ये नाना धातु प्रशोभिते कल्पवृक्षोद्यानयुक्ते कामधेनु विराजिते।